गरौँ।
हाल नि त।
Okay, Gyaljen and wifey,
पहिला चिया खानु पर्ला त, जाडो भएर।
ex lovers, dated for 3 years, facing each other after 2 years. Okay, 3 वर्ष जस्तोदेखिको डेट रहेछ अनि आफ्टर 2 इयर्स चाहिँ भेट भएछ नि दुवैजना।
म सोध्ने कि तिमी सोध्ने? म सोध्छु है।
Okay, let's go question answer है त।
How did we meet?
PUBG mobile through,
यस, अभियसली पब्जीबाट भेट भएको दुवैजना होइन, किनकि अब दुवैजना अनलाइन गेमिङ हो नि त होइन।
त्यही हो हुन त, अरू त के हो,
पब्जी मोबाइलबाटै हो।
त्यही हो। सोध नि त तिमी।
ए, What's one memory of us that always makes you smile?
खै त्यस्तो छ जस्तो लाग्दैन, याद गरेँ नि। खै
मलाई युकिलेली सिक्न मन छ भनेको थिएँ नि त, अनि उसले भोलिपल्ट चाहिँ अनि युकिलेली गिफ्ट गरेको थियो क्या, नभनिकन अरूको मान्छे लाइक डेलिभर गर्दा थियो घरमा।
मलाई त पोखरा जाँदा नि हो मेन त, त्यो भिडियो सुट गर्दाखेरि हो याद।
भिडियो सुट हराएको माया सुट गर्दा तिमी त एउटै सुटमा त थिएन,
थियो बिहेको सिनमा थिएन म,
अन्त बेको सिनमा रमाइलो भयो। ठिक छ।
त्यही थियो।
तर होइन, हेर्दाखेरि अहिले पनि स्टिल now होइन, दुवैजनामा एकदमै माया छ होइन, तर इनसाइड चाहिँ एकदमै पेन छ होइन। उनीहरूको एउटा होइन हुन्छ नि, एउटा भन्छ नि, एउटा देखावटी हाँस होइन, एउटा फेक स्माइल हो जस्तो लाग्छ कि मेरो विचारमा होइन। तर भित्र चाहिँ एकदमै एकअर्कालाई एकदमै माया छ होइन। ग्याल्जेनलाई नि एकदमै वाइफीप्रति एकदमै माया छ र वाइफीलाई नि ग्याल्जेनप्रति एकदमै माया छ होइन। तर इनसाइड चाहिँ धेरै पेन छ होइन, तर एक्सप्रेस मात्र गर्न नसकेको हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन, मेरो विचारमा चाहिँ।
When did you realize you love me? भन न त।
ओके, कहिले रियलाइज भयो अरे तिमीले मन पराउँछौ भनेर?
अझैसम्म भएको छैन होला यो त।
खै त्यस्तो रियलाइजेसन त भएको छैन।
ओके, अहिलेसम्म रियलाइजेसन भएन अरे वाइफीलाई चाहिँ होइन।
ए तिमीलाई
फर्स्ट टाइम ब्लग खाँदा
फर्स्ट टाइम के?
यस्तै थियो।
ओके, ब्लक खाँदा चाहिँ रियलाइज भयो अरे
पहिला बोल्न त बोल्थ्यो हामी है, म्यासेजमा बोल्थ्यो।
अँ
माया गर्छ भनेर होइन वाइफीले।
मैले चाहिँ हावामा यत्तिकै गफ मात्र गरेँ होला सोचेर बोलेको थिएँ म पनि।
अँ
अनि पछि लाइभ स्ट्रिममा एउटा केटी प्रोफाइल के अरे प्रोफाइल राखेर आएको थियो,
यस्तो छ, त्यो एउटा केटी उसको लाइभ स्ट्रिममा, ए होइन होइन होइन, ए मेरो लाइभ स्ट्रिममा एउटा केटी आयो, अनि त्यसपछि त्यो केटीले चाहिँ "Please don't talk to Gyaljen" हो कि समथिङ के भनेको थियो, I'm his girlfriend भनेको थिएँ।
तिम्रै लाइभ स्ट्रिममा त्यस्तो के भने जस्तो लाग्यो,
अनि ए भने, अनि मैले यस्तो ऊ र म बोल्थेँ त्यतिखेर, हामी टकिङ फेजमा थियो।
जस्ट बोल्थ्यो,
अनि त्यसपछि ए यो केटा त छ्या बोका रहेछ, यता पनि बोलाएछ उता पनि पुरा भनेको थियो। अनि त्यसपछि
बोका रहेछ।
तर त्यस्तो थिएन नि त।
मैले त उसलाई सिधै ब्लक गर्दै थियो, किनकि तिमीले मलाई के भनेको थियो, अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि बनाएको छैन रे।
मलाई त तिमी त हावामा बोले जस्तो लाग्यो नि।
अनि म त ल साँच्चीकै होला सोझो रहेछ भनेको थियो। पछि त अनि कतिवटा गर्लफ्रेन्ड कतिवटा गर्लफ्रेन्ड।
पछि भने त मैले कतिवटा रे,
अँ
दुई तिनवटा थियो होला
हो, त्यो बेला मैले सबैबाट ब्लक गर्दै थिएँ, मलाई कस्तो चित्त दुख्यो नि त। अनि त्यो बेला चाहिँ त्यही होला रियलाइज भएको होला
ओ my गड, दुई तिनवटा थियो होला त ग्याल्जेन ब्रो। वाइफले चाहिँ किन ब्लक गरेको ग्याल्जेनलाई भन्दाखेरि चाहिँ अब वाइफीको लाइभ स्ट्रिममा चाहिँ होइन एउटा केटी आएर चाहिँ ग्याल्जेनसँग कुरा नगर्नु, मेरो के अरे ऊ चाहिँ ग्याल्जेन चाहिँ बोयफ्रेन्ड हो भनेर भन्नुभयो रहेछ एउटा केटीले होइन, लाइभ स्ट्रिममा, वाइफीको लाइभ स्ट्रिममा आएर होइन। वाइफीले ग्याल्जेनलाई सोद्धा चाहिँ मेरो एउटा पनि गर्लफ्रेन्ड छैन भन्नुभयो रहेछ होइन। अनि त्यही कारणले गर्दा चाहिँ वाइफीले चाहिँ ग्याल्जेनलाई चाहिँ ब्लक हान्नुभयो रहेछ कि। अनि त्यहाँ ब्लक हानेकोदेखि लिएर चाहिँ ग्याल्जेनलाई चाहिँ बल्ल रियलाइज भयो रहेछ कि वाइफीले नि मलाई माया गर्दो रहेछ भनेर त्यहाँबाट चाहिँ रियलाइज भयो रहेछ होइन। ओके, अरू पनि सुनौँ है त।
मलाई चाहिँ।
मलाई पनि।
दुवैजनालाई चाहिँ त्यहाँबाट चाहिँ रियलाइज भयो रहेछ एकअर्काप्रति होइन कति माया लाग्छ भनेर।
How did being with me change or shape who you are today?
Change me
अहिले तिमी जे छ नि त्यो लाइक मेरो के असर छ र
धेरै छ।
के छ भन न त नि।
वाइफीको इन्फ्लुएन्स असरबाट के चेन्ज भएको छ त होइन ग्याल्जेन ब्रोलाई?
कस्तो भन्नु, रिस अलिक कम भएको छ पहिलाभन्दा।
तिम्रो त रिस त झन् बढेको होला नि।
त्यही हो, पहिला पहिला धेरै क्लब जान्थेँ, अहिले चाहिँ कम भन्दा नि जानै छोडिसकेँ, मन पर्नै छोडिसक्यो।
के?
अनि त्यही हो।
म चाहिँ उसले गरेर धेरै क्लब जाने भएको थियो, धेरै क्लब जाने भएको थियो, रक्सी खाने भएको थियो।
जडिया त हो तिमी।
तर तिमीलाई भेट्नुभन्दा अगाडि म क्लब त जान्थेन, रक्सी पनि खासै खान्थेन।
जडिया अरे।
तिमीलाई मैले क्लबमा पनि भेटेँ हो।
भेटेको हो, तर तिमी भएपछि चाहिँ तिमी सधैँ क्लब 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 भन्थ्यो नि त, अनि त्यसपछि अनि क्लब जान थालेको।
ठिक छ, पहिला कुरा।
अँ।
अब यो विषयमा चाहिँ होइन, अब उहाँहरू चाहिँ एकदमै राम्रो जोडी होइन, अब एकदमै एकअर्कामा एकदमै मन पराउने दुवैजना होइन, एकदमै माया एकअर्काप्रति होइन। यस्तो जोडी चाहिँ कसरी सेपरेट भयो त होइन, के कारणले सेपरेट भयो त होइन? हाम्रो एउटा CR7 होरा दाजुले पनि भन्नुभएको थियो होइन उहाँहरूको बारेमा, कसरी अब उनीहरू सेपरेट भयो त होइन। उहाँहरूले चाहिँ एकदमै राम्रोसँग चिन्नुहुन्छ होइन, चिन्नुहुन्थ्यो रहेछ होइन CR7 होरा दाजुले चाहिँ। उहाँले भन्नुभएको थियो कि अब ग्याल्जेन ब्रदर चाहिँ होइन एकदमै अब क्लबहरू चाहिँ गइराख्ने होइन, क्लबहरू जाने धेरै नै, अनि साथीहरूसँग धेरै हिँड्ने होइन, अनि अब कतै गयो भने 3-4 दिन हराइदिने होइन, विथआउट एनी कम्युनिकेसन होइन। त्यही भएर चाहिँ अब केटीहरू चाहिँ अब कसैले अब माया गर्ने मान्छेले नै अब एउटा केयर गरोस्, एउटा साथ दियोस् भन्ने एक्सपेक्ट हुन्छ नि त केटीहरूको होइन। अब त्यो चाहिँ अब नपाएपछि चाहिँ होइन अब ग्याल्जेन ब्रदर चाहिँ अब साथीहरूसँग नि हराइदिने होइन, कता कता गइदिने होइन, अब 3-4 दिन हराइदिने कता गयो भने होइन, विथआउट कम्युनिकेसन होइन। त्यही भएर पनि हो कि भन्ने जस्तो लाग्छ मलाई पनि होइन। अब हाम्रो CR7 होरा दाजुले पनि त्यही भन्नुभएको थियो होइन। उहाँहरू चाहिँ वाइफले नि एकदमै मन पराउने होइन अब ग्याल्जेन ब्रदरलाई होइन, अनि ग्याल्जेनले नै वाइफले चाहिँ एकदमै मन पराउने कि दुवै बिच चाहिँ एकदमै घनिष्ठ प्रेम होइन, एकदमै अगाड होइन, एउटा अगाड प्रेम भन्छ नि होइन, त्यस्तो चाहिँ थियो होइन। तर अब के कारणले त्यो चाहिँ अब सेपरेट भयो त होइन भन्नुपर्दा चाहिँ अब त्यही कारणले हो कि जस्तो पनि लाग्छ होइन। एउटा मेरो पोइन्ट अफ भ्यू मात्र होइन, तपाईँलाई चाहिँ के लाग्छ होइन, मेरो चाहिँ एउटा सानो एउटा पोइन्ट अफ भ्यू मात्र हो है त्यो चाहिँ होइन।
Is there a song, place or smell that still reminds you of us?
अहिले पनि still now अहिले पनि दुवैजनामा एकदमै माया छ क्या।
Song त छैन। प्लेस चाहिँ त्यो बौद्धको गल्ली गल्ली, अनि स्मेल चाहिँ अब छ छुट्टै, खैको त्यो त एक्सप्लेनै गर्नु मिल्दैन।
बौद्ध गल्ली गल्ली हिँडेको होइन, हात समाउँदै हिँडेको, यस्तो माया कति याद आउँछ नि त्यो दिनहरू।
गीत त त्यही हो, हराएको माया, अरू त त्यस्तै हो। प्लेस
प्लेस
स्काई क्याफे,
अँ
त्यही हो।
Sky cafe.
मेरो पनि हो। Looking back, what do you think we could have done differently?
तिमी भन त अगाडि।
Communication होइन, अनि त्यसपछि धेरै बोलचाल,
कम्युनिकेसन नै भनौँ न अब, त्यही
अनि त्यसपछि त्यति हो। तिम्रो पनि त्यही त होला नि।
कम्युनिकेसन, झुटो नबोलिदिएको भए
तिमीले
त्यही हो।
हो, त्यो नि हो, तिम्रो पालो।
ग्याल्जेन ब्रोले चाहिँ झुटो बोल्नु भएको रहेछ, त्यही भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ, झुटो नबोलिदिएको भए होइन।
Do you sometimes miss me or some aspects of our relationship?
त्यो त अफकोर्स होइन, अलिकति प्रोटेक्टिभ थियो, अनि त्यसपछि जेलस पनि,
कति पीडा भएको छ होइन अब ग्याल्जेन ब्रदरलाई होइन, बिचरा दुवैजनालाई एकदमै पीडा भएको छ कि।
कहिलेकाहीँ त्यो जेलसी पनि मिस हुन्छ। अनि त्यसपछि त्यति हो।
मैले भन्नु पर्दैन होला। लभिङ, केयरिङ, त्यस्तै
झगडा होइन,
राम्रो एस्पेक्ट भन्यो,
त्यो नि राम्रै थियो। म भन्छु, म सोध्छु ल। If we met as a strangers today, do you think we would still connect?
मलाई लाग्दैन।
मलाई लाग्दैन। तिम्रो पालो।
Are you happy with where we are now?
Yes.
Yes.
मैले यस भनेर यस भने जस्तो लाग्यो।
Yes.
ठिक छ,
ग्याल्जेन ब्रो बिचरा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो भएछ है ग्याल्जेन ब्रदरलाई।
मेरो पालो होइन।
नहालिदिइरहेको थिएँ।
गाह्रो छ, गाह्रो छ, पीडा गाह्रो छ, पीडा छ पीडा।
What do you always want me to remember if this was the last time we saw each other? छिटो भन न, भन।
ग्याल्जेन ब्रो सर्ट मात्रै एन्सर दिने कि खालि चिया मात्रै सुरुप सुरुप खानुभएको छ।
तितो भएको लास्टमा।
लास्ट क्वेसन पनि तितो।
चिया तितो भयो धेरै खाएर होला कि ग्याल्जेन ब्रदर यार, खाएको खाइछ चिया मात्रै।
भन भन, अनि म भन्छु।
एन्सर अलि लामो दिनु न हौ, सर्ट भयो क्या लास्टै।
खै
चिया मात्रै धेरै खानुभयो कि,
मुखमा।
तर पीडा चाहिँ छ यार दुवैजनामा।
म भन्छु ल। जे थियो त्यो साँचो थियो, अनि त्यसपछि त्यति हो।
यस एक्ज्याक्टली, जे थियो त्यो साँचो थियो। वाउ,
धन्यवाद। सधैँ खुसी रहनु अनि त्यही हो, राम्ररी बस्नु, त्यति भन्थ्यो होला।
तिमी पनि आफ्नो फ्युचरको अलिकति केयर गर्नु, त्यही हो। फ्यामिलीलाई अलिकति प्राउड बनाउनु, धेरै दुःख नदिनु,
सास अड्किरहेको छ यार दुवैजनाको बिचरा।
धेरै साथी साथी नगर्नु, त्यही हो।
त्यही भएर हो कि जस्तो लाग्छ कि धेरै साथी साथी भनेर हिँडेर हो कि त्यति केयर गरेर नगरेर हो कि जस्तो लाग्छ कि।
कहिले बे गर्छु?
गाह्रो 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 गाह्रो।
बे त अब आमाले गराइदिए मात्र,
ठिक छ, भयो। तिम्रो क्वेसन छैन?
तिमी चाहिँ कहिले गर्ने?
म त नगर्ने,
ओ my God, बिहे नगर्ने
त्यो त भने त सबको त्यही हो।
तिम्रो मेरोमा चाहिँ आउँछु।
दुईजनामै छ हौ माया अहिलेसम्म स्टिल now यार।
तिमी नै आउनुपर्छ तिमी त भने।
भयो।
ओके, गाह्रो छ गाह्रो दुवैजनामा होइन। हेर्दाखेरि चाहिँ अहिले चाहिँ होइन स्टिल now दुवैजनामा एकदमै माया छ होइन, एकदमै अब भित्र चाहिँ एकदमै पेन छ, तर चाहिँ होइन अब हाँसिराख्नु भएको छ होइन, एकदमै होइन हाँसेर कुरा गरिराख्नु भएको छ, एउटा होइन देखावटी हाँसो जस्तो होइन, फेक स्माइल जस्तो लाग्छ होइन। भित्र चाहिँ एकदमै पीडा छ उनीहरूको होइन, अब त्यो चाहिँ एक्सप्रेस गर्न नसक्नु भएको होइन। एकदमै सर्ट एन्ड सर्ट एन्सर मात्रै दिनुभएको छ कि ग्याल्जेन ब्रदरले, एन्ड अब वाइफले पनि एकदमै सर्ट सर्ट मात्र एन्सर दिनुभएको छ होइन। त्यही भएर नि अब के भएर छुटेको यस्तो राम्रो जोडी होइन, के भएर अलग भएको भन्नुपर्दाखेरि चाहिँ होइन मेरो विचारमा चाहिँ के लाग्छ भने चाहिँ ग्याल्जेन दुवैतर्फ चाहिँ एकदमै माया छ होइन, अहिलेसम्म माया छ, दुवैजनाले माया गर्ने होइन। वाइफले पनि धेरै नै माया गर्ने, एकदमै माया गर्ने हो, ग्याल्जेन ब्रदरले पनि धेरै नै माया गर्ने होइन। तर के कारणले भन्दाखेरि अब ग्याल्जेन ब्रदर चाहिँ धेरै अब क्लबहरू जाने होइन, अब मिसकम्युनिकेसन भएर हो कि मिसअन्डरस्ट्यान्डिङ भएर हो कि जस्तो लाग्छ होइन। अब त्यस्तो अब एउटा जिम्मेवारी होइन, जिम्मेवार म्याच्युरिटी होइन त्यस्तो नआएर हो कि होइन। अब मेरो विचारमा है त्यो चाहिँ अब के लाग्छ तपाईँहरूको विचारमा चाहिँ होइन। अब कतै गयो भने दुई चार दिन हराइदिने उतार एनी कम्युनिकेसन होइन, त्यही भएर पनि हो कि। अब केटी मान्छेहरू त एउटा मन पराउने मान्छे भएपछि त होइन, उहाँ अब केटी मान्छे अभियसली होइन एक्सपेक्ट गर्छ नि होइन, केही मन पराउने मान्छेले केही केयर गरोस् होइन, केही हेरविचार गरोस् होइन, त्यस्तो भन्ने सोच केटी मान्छेहरू चाहिँ एक्सपेक्ट गर्नु होइन स्वाभाविकै होइन। त्यही कारणले नै हो कि जस्तो लाग्छ। CR7 हो राजा पनि त्यही भन्नुभएको थियो होइन, मेरो विचार पनि त्यही हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अब तपाईँहरूको विचारमा के लाग्छ प्लिज कमेन्ट गरेर भन्नु होला। र यो जोडी चाहिँ होइन अब मलाई चाहिँ अब यो जोडी अब अगाडि पनि यही जोडी भएको चाहिँ हेर्नु मन छ होइन। अब कतिको अब हुन्छ कि हुँदैन होइन, अब जहाँसम्म लाग्छ होइन दुवैजना भइदियो भने चाहिँ राम्रो होइन जहाँसम्म लाग्छ।
अब भयो भने चाहिँ राम्रो, अब नभए पनि होइन दुवैजनाको होइन फ्युचरको लागि बेस्ट अफ लक भनेर भन्न चाहन्छु होइन। दुवैजना एकदमै राम्रोसँग अगाडि बढ्नुहोस् यही भन्न चाहन्छु। र तपाईँहरूलाई के लाग्छ यो भिडियो हेरेर के लाग्छ आफ्नो प्लिज धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.